आज चाहिँ छ नि हैन, छिक्चु पौवा घ्यासे लाग्ने भनेर के भन्यो? छिक्चु पौवा, छिक्चु भनेको के हो? मान्छेले घोचेर बोल्छ नि, हो कि होइन? घोचेर बोल्नु भनेको चाहिँ कसैले भन्छ भने कसैले छाडा बोलेर भन्छ होइन, कसैले निच्चा गरेर गर्ने होइन, त्यस्तोले चाहिँ के भन्छ? छिक्चुप भन्छ। के भन्छ? छिक्चुप। त्यस्तो कुरा चाहिँ के गर्नुपर्छ हामीले? त्याग्नुपर्छ, बुझ्यो है? त्यसो राम्रो होइन, बुझ्यो बुझेन? मन मेरो साफा छ तर म जे बोल्यो भने हुन्छ भने हुन्छ, हुँदैन नि, बुझ्यो बुझेन? त्यो छिक्चु पौवा घ्यासे हिँड त्यसको विषयमा ल हामीले नराम्रो शब्द, नराम्रो कुरा होइन, मान्छेले घोचेर बोल्यो भने चाहिँ के के हुन्छ भनेर त्यसको विषयमा है। यो चाहिँ यहाँ साँच्चैमा के लेखेको छ? चुमै छेकी सेन्सिम ठुक्युसिङ घ्यालवे सेकी चिउछुल न्यामग्युरवेस थेसे सेङकी हिदु मियोङे छिक्चु पौवा ग्यासे लाग्ले हिन भनेको बुझ्यो है। यहाँ के भन्नुभयो? चुमै छेकी भनेको यस्तो घोचेर बोल्यो भने मान्छेले भयो, त्यस्तो खालको घोचेर बोल्यो भने मान्छेको मन के हुन्छ? भङ्ग हुन्छ अरे, बुझ्यो होइन? मान्छेले उदाहरण अब एउटा तिमीलाई राम्रो खाले राम्रो लाग्ने मान्छेले तिमीले राम्रोसित बोलिदियो भने खुसी लाग्छ नि होइन? अब तिमीले राम्रो लाग्ने मान्छेले तिमीलाई यस्तो घोचेर बोलिदियो भने मन लाग्छ? लाग्दैन नि त, हो कि होइन? मन मर्छ नि है। मैले यस्तो राम्रो मान्छे सोचेको थियो, उहाँले त मलाई यस्तो घोचेर बोल्दछ, मलाई यस्तो निचा गरेर बोल्दछ भनेर सोच्छ नि है। त्यसरी के गर्नु न, मान्छे यस्तो नराम्रो शब्दले बोल्यो भने मान्छे के हुन्छ? मान्छेको मन भङ्ग हुन्छ भनेको बुझ्यो है। घ्यालवेसे कि चेसु न्यामगिरो भने घ्यालवेसे भनेको चाहिँ हामी कसको छोरा हो? बुद्ध भगवान्को नि होइन, हो कि होइन? मैले अस्ति पनि तिमीलाई भने होइन, ज्यूको छोरा पनि छ, अनि बजङको छोरा छ, मनको छोरा छ, बुझ्यो बुझेन? हामी चाहिँ कसको छोरा हो? मनको छोरा, झन्झुसे भने है, हो कि होइन? एउटा पनि भन्छ ज्यूको छोरा हाम्रो राहुललाई जस्ती भने नि है, भजनको छोरा न्यन्ठेहरू भयो है, छेक न्यन्ठेहरू, हामी चाहिँ झन्झुसेमको छोरा भन्छौँ। घ्यालवेसे भनेको चाहिँ बुझ्नु चाहिँ हामी को हो? बुद्ध भगवान्को चेलाहरूको बानी व्यवहार चाहिँ के हुन्छ? न्यामगिरुवे, सबै राम्रो बानी व्यवहार चाहिँ मुनि मुनि घट्दै जान्छ भन्नु खोजेको बुझ्यो है? बुझ्यो बुझेन? न्यामगिरुवे भनेको त्यसैले के नगर्नु भनेको उहाँलाई नराम्रो शब्द चाहिँ कहिले पनि मान्छेलाई प्रयोग नगर्नु भनेको बुझ्यो है। चुम्मे छेकी त्यो माथि चाहिँ देशै सेङ्की हितु मेउ है, त्यो नराम्रो कुरो बोल्दाखेरि अर्कोले देख्दाखेरि पनि कस्तो देख्छ? राम्रो देख्दैन, बुझ्यो है? के भन्यो? राम्रो यसो बोल्यो भने राम्रो देख्दैन, बुझ्यो बुझेन?
राम्रो
मान्छेले एकजनाले जस्तो कि अब मैले जस्तो तिमीलाई गाली गरेर अनि मान्छेको छेउमा गाली गरेर राम्रो देख्छ मान्छेले? त्यस्तो मियौँ भनेको बुझ्यो बुझेन? त्यसैले के गर्नुपर्छ? छिक्चु पौवा घ्याल्छ लाग्ला हिँड भने त्यसैले के हो? के भन्यो?
घोचेर बोलेर
घोचेर बोल्ने चाहिँ कहिले पनि
होइन
हुँदैन। त्यसो त के गर्नुपर्छ? हामीले त्याग्नुपर्छ। त्यो त्याग्ने काम कसको हो? हाम्रो लामा ढापाको काम हो भनेको, बुझ्यो? फेरि एकताल म सुझाउँछु, बुझ्यो है? नराम्रो शब्दले चाहिँ के हुन्छ? अरू मान्छेको मन चाहिँ भङ्ग पार्छ, बुझ्यो? भङ्ग भनेको चाहिँ तिमीलाई राम्रो सोचिरहेको मन पनि त्यसले के हुन्छ? एकातालमा नराम्रोप्रति परिवर्तन हुन्छ, बुझ्यो? अनौठो हुन्छ, उसलाई मन लाग्दैन, बुझ्यो है? अनि त्यो माथि पनि के हुन्छ? बुद्ध भगवानको शिक्षाको काम पनि होइन, त्यस्तोबाट पनि के हुन्छ? उहाँ राम्रो देख्दैन मान्छेले भनेको, बुझ्यो होइन? बुद्ध भगवानको चेलाहरूले गर्ने काम पनि होइन, राम्रो कामपट्टि नराम्रो कामपट्टि गयो भने त्यो पनि हुँदैन। तर घोचेर बोल्यो भने, मान्छेले नराम्रो साह्रो गरेर बोल्यो भने त्यो पनि राम्रो हो होइन। त्यस्तो गरेको चाहिँ मान्छे राम्रो लाग्छ भने लाग्दैन। त्यही कारणले चाहिँ यो के गर्नुपर्छ?
त्याग्नुपर्छ।
त्याग्नुपर्छ। के त्याग्नुपर्छ? छिक्चु भनेको चाहिँ के हो? घोचेर बोल्नु, बुझ्यो बुझेन? हो कि होइन? अहिले समयमा धेरै छन् त्यस्तो है। अब आफूलाई पाएन भने, जस्तो मलाई ठुलो एउटा पद पाएँ भने, म एउटा ठुलो खालको पद पाएँ भने घोचेर बोल्छ नि, यो गर, त्यो गर, यता आइज, उता गर भने त्यस्तो पनि राम्रो होइन, बुझ्यो भएन? आफ्नो पदको पनि के गर्नुपर्छ? आफैले राम्रो प्रयोग गर्न जान्नुपर्छ, बुझ्यो बुझेन? त्यो पदको प्रयोग राम्रो गर्न जानेन भने हुनु त ऊ पदमा हुनेसम्म मान्छेले के गर्छ? उसलाई लासो लासो गर्छ। तर पद सक्यो भनेपछि मान्छेले के गर्छ? त्यो पहिला भन्यो नि अघि सेन्सेम ठुक्युसिङ, त्यसको पहिलाको मन दुखेको त्यसको पनि के हुन्छ? लेगिम्ले भने आउँछ। पछि उसलाई पनि कसैले त्यस्तो गर्दाखेरि त्यहाँनिर थाहा हुन्छ क्या। त्यसैले माथि तल जहाँ भयो भने आफ्नो साथीसँग भयो होस्, घेलासँग भयो होस्, सबैसँग के गर्नुपर्छ? मायाले मिठो गरेर बोल्नुपर्छ, बुझ्यो? हुनु त घ्याल्से, अब घ्याल्से लाग्ने घ्याल्से घ्याल्से भने झन्झु सेम्पाहरू हो, झन्झु सेम्पाको त लप्चे त यति धेरै छ, पुस्तक कति धेरै छ, त यो सबै घ्याल्से लाग्ने भनेर एकदम छुटकारी गरेर बनाएको नि, सबै कुरा यसमा थुपारेर बनाएको। आज यसको विषयमा अझै भन्नु पऱ्यो भने त कति टाइम लाग्छ लाग्छ, बुझ्यो? तर पनि अब घ्याल्से भित्र चाहिँ सबै थुपारेर एकदम छोटो बने, कम्ती मिठो होइन, सुमसोदुन कति हो? सुमसोदुन होइन कति हो? 37वटा भित्र थुपारेर बनाएको। अब यति पुस्तकहरू, ठुल्ठुलो पुस्तकहरूको लब्जाहरू राम्रो राम्रो कुरो सबै यत्रो राम्रो थुपारेर बनाएको छ। अब यही जस्तो गरेर भन्नु पऱ्यो भने त दिनै दिन लाग्छ नि त अनि, होइन?
त्यसैले चाहिँ बुझ्यो है, जे जस्तो भए पहिला के हो, ཚིག་རྩུབ་चाहिँ སྤོང་ཤེས་गर्नुपर्छ भनेको घोचेर बोल्नु, मान्छे निचा गरेर बोल्नु, त्यस्तो चाहिँ के हो, राम्रो हो? होइन। बुझ्यो बुझेन? तिमीहरू साथीभित्र भए पनि होस्, बुझ्यो बुझेन? आफूभन्दा सानोले कहीँ घोचेर नबोल्नु, मायाले बोल्नु। སྦྱིན་པ गर्नु भनेको चाहिँ ངེས་པར་དུ་तिमीहरू के हो, पैसा दिनुपर्ने होइन, खानेकुरा दिनुपर्ने पनि छैन। बुझ्यो बुझेन? སྦྱིན་པ गर्नु के हो, ཡིན་གཅིག་མིན་གཅིག་पैसा दिनुपर्छ, खानेकुरा दिनुपर्छ? पर्दैन। के दिनुपर्छ? वचनले मिठो बोल्थ्यौ न, बुझ्यो है? ऊ बिमार हुँदाखेरि केही सहयोग छ भने सहयोग गर्दो ज्यूले, त्यो पनि སྦྱིན་པ हो, ज्यूको, ལུས་को སྦྱིན་པ། ངག་གི་སྦྱིན་པ के हो? मिठो बोलिदिने। बुझ्यो बुझेन? यसो अघि ཚིག་རྩུབ་यस्तो घोचेर नबोल्ने, मिठोसित मिलाएर बोल्ने। मनबाट के गर्ने? मनको སྦྱིན་པ के हो? བྱང་ཆུབ་སེམས་राम्रोसित माया ढङ्गसे गर्ने। बुझ्यो बुझेन? सबैको लागि सोचेर དགེ་བ་गर्ने, त्यो चाहिँ के हो? मनको དགེ་བ। बुझ्यो बुझेन? त्यो चाहिँ मनको སྦྱིན་པ हो त्यो चाहिँ। बुझ्यो?